Hello everyone, so recently publish गरेको हाम्रो जुन पोखरा युनिभर्सिटीको रिजल्ट छ, त्यसमा लट्स अफ साथीहरू एकदमै बवाल होइन, जो साथीहरूले प्र्याक्टिस गर्नुभएको थियो, खतरा पढ्नु भएको थियो, उहाँहरूले जेन्युनली होइन एकदम स्कोरिङ मार्क्स गर्नुभएको छ, आउटस्ट्यान्डिङ रिजल्ट ल्याउनु भएको छ, उहाँहरूलाई एकदमै कङ्ग्रेचुलेसन। र जो साथीहरूको चाहिँ सर मैले राम्रो गर्दा गर्दै पनि होइन एकदमै बवाल गरेको थिएँ सर, तर रिजल्ट एकदमै अनएक्सपेक्टेड आइदियो सर, होइन म त सर सोच्नै सकिरहेको छैन भन्ने तपाईँहरू सोचमा हुनुहुन्छ भने अब गर्ने के होइन, वाट्स नेक्स्ट साथीहरू, what next, अब गर्ने सर के भन्ने तपाईँहरूको दिमागमा यदि आइरहेछ भने तपाईँहरूको लागि यो बेस्ट कन्टेन्ट हुनेवाला छ। भिडियोको अन्तिमबाट अन्तिमसम्म साथीहरू तपाईँहरू निर्धक्क भएर फोकस भएर हेर्नुहोस्, तपाईँहरूको लागि यो एकदमै फ्रुटफुल हुनेवाला छ। र मलाई धेरैजनाले साथीहरूले सोसल प्लेटफर्ममा सर होइन एकदमै राम्रो भएको थियो, एकदमै खतरा गरेको थियो सर, किन यस्तो आयो सर रिजल्ट भन्दै गर्नुभएको थियो। र मैले एक दुईजना साथीहरूको पेपर पनि एनालाइज गरिदिएको थिएँ, उहाँहरूसँग सँगै बसेर 10-15 मिनटमा मैले उहाँहरूले चाहिँ गरेको चाहिँ जुन एन्सर सिट छ पेपर, मैले उहाँहरूसँग पनि बसेँ। जसरी म तपाईँलाई यहाँ आज म तपाईँहरूको यो सेसनमा तपाईँहरूसँग म स्ट्रक्चर वानको तपाईँलाई म पेपरमा स्टडी गर्नेवाला छु एज अ स्याम्पल। मैले साथीहरूसँग बसेँ, साथीहरूसँग डिस्कसन गरेँ। बिफोर तपाईँहरू चाहिँ रिचेकिङ हाल्नुभन्दा अगाडि साथीहरू पहिला तपाईँहरूले यो मिनिमम तपाईँले यो हेर्नुहोस्, इमोसनली अट्याच भएर चाहिँ ए मैले खतरा गरेँ, मेरो बवाल गरे हो भन्ने माइन्डसेटको आधारमा तपाईँहरू चाहिँ रिचेकिङ नगर्नु होला, ठिक छ। अब धेरैजना थाहा पनि छ, पास्ट हिस्ट्रीमा हेर्नुहुन्छ भने पोखरा युनिभर्सिटीको रिजल्ट एकदमै मिनिमम चेन्ज भएर आउँछ, एकदमै कम आउँछ, आउन चाहिँ आउँछ, आउँदैन आउने भन्न खोजे होइन, आउँछ, तर एकदमै मिनिमम भएर आउँछ। So before analyze your paper what you have done in your previous examination, first you need to have deeply analyze before you process on your rechecking. साथीहरू म तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँले रिचेकिङ दिनुभन्दा अगाडि तपाईँले पहिला आफ्नो स्याम्पल पेपरलाई हेर्नु पर्यो। आज हामी त्यो यो आजको सेसनमा हामी गर्छौँ, एकदमै इन्टरेक्टिभ हुनेवाला छ। कसरी सर पेपरलाई सर कसरी सर मार्किङ गर्ने, कति सर हामी चाहिँ मिनिमम राखेर हिँड्ने, यो अहिले गरेको स्याम्पल पेपर नै यो नै फाइनलाइज हुनुपर्छ भन्ने पनि होइन। फेरि जस्ट हामीले चाहिँ प्रिडिक्ट मात्र गर्न खोजेको, यसरी यसरी भयो भने सर यस्तो यस्तो हुन्छ है भनेर प्रिडिक्ट गर्न खोजेको। र यो प्रिडिक्ट अनुसार तपाईँहरू चाहिँ आफूले जहिले पनि आफूलाई चाहिँ मिनिमम राखेर हिँड्नुहोस्। त्यो हिसाबमा चाहिँ आज हामीले यो सेसनमा तपाईँहरूकै लागि, विद्यार्थीहरूकै लागि सर अब गर्ने के, जसले दुई तिन पटक रिचेकिङ गरेर रिजल्ट चेन्ज नभएको आएको छ उहाँहरूले त फिल गरिसक्नु भएको छ, अब हालेर कुनै अर्थ हुनेवाला छैन हो। र जो नयाँ साथीहरू हुनुहुन्छ, जो हाल्ने प्रोसेसमा हुनुहुन्छ, उहाँहरूले अब सिनियर दाइ दिदीहरूले बाबु चेन्ज हुनेवाला छैन नहाल्दा हुन्छ भन्ने एन्सरले पनि डिमोटिभेट भइसकेको छ। अब सर कसको कुरा सुन्ने होइन, हाल्ने कि नहाल्ने सर, के गर्ने भन्ने हुनुहुन्छ। अब जो साथीहरूसँग सफिसियन्ट एमाउन्ट छ उहाँहरूले इजिली हालिदिनुहुन्छ, उहाँहरूको लागि ठुलो कुरो होइन यो, रिचेकिङ जाओस् होइन, हालिदिने सर पोजिटिभ आउँछ भने it's okay sir, 6 महिना पढ्नु परेन। जो साथीहरूलाई चाहिँ बिचमा पर्नु भएको छ, गर्ने कि नगर्ने सर, होइन एक्स्ट्रा खर्च किन गर्ने सर, स्योर फेल हो सर भन्नुहुन्छ भने उहाँहरूको लागि यो होइन। उहाँहरूलाई स्योर कन्फर्म छ सर मेरो सिधै बिग्रिया हो सर, मेरो ध्वस्तै भयो पेपर भन्ने भने उहाँहरूलाई हेर्नु जरुरी छैन। तर जो साथीहरू हुनुहुन्छ न्यू ब्याचको साथीहरू, जसलाई चाहिँ कन्फ्युजन भइरहेछ गर्ने कि नगर्ने भन्नेको लागि चाहिँ आजको लागि तपाईँलाई मैले यो विशेष भिडियो बनाउँदै हो। अब आउनुहोस्, अब हामीहरू ढिला नगरिकन है स्ट्रक्चर वानको एउटा स्याम्पल लिउँ, एउटा पेपरलाई लिउँ, किनभने यो पेपर सबैजना पेपरको साथीहरूलाई चाहिँ गाह्रो हुन्छ। यो चाहे रेगुलरको होस् चाहे ब्याक पेपरको होस्, सबैलाई मिल्ने पेपरभित्र तपाईँहरूको यो पर्छ। र सर कसरी मार्किङ गर्ने है, र मैले अहिले गरेको मार्किङ नै फाइनल मार्किङ भन्न खोजेको होइन फेरि है, हामी लगभग टेन्टेटिभ त्यो प्रिडिक्सनमा हामी हिँड्छौँ, त्यो टेन्टेटिभमा हिँड्नुहोस्। हाम्रो मार्किङ कस्तो हुन्छ भने हामी त अब 6मा 6, जस्तै 6 मार्क्सको छ भने हामी 6मा 6 दिन्छौँ कि 9मा 9 दिन्छौँ हामी। त्यो मार्किङमा नहिँड्नुहोस्। अहिले तपाईँहरू रिचेकिङ हाल्ने प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरू के गर्नु साथीहरू भने तपाईँहरू अहिले एकदमै मिनिमम राखेर हिँड्नुहोस्, मिनिमम। र तपाईँहरूको जेन्युनली तपाईँको कति आउँछ मिनिमम राखेर हिँड्नुहोस् र एउटा सफिसियन्ट तपाईँको चाहिँ मार्क आउँछ भने then you can go rechecking, तपाईँ जान सक्नुहुन्छ रिचेकिङ लागि चाहिँ। अदरवाइज सर मेरो त्यति मार्क्स आउँदैन भने तपाईँहरू नजानु होला, चान्सेस एकदमै लो छ। र कसैलाई सर होइन मलाई त हाल्न मन लाग्छ सर भन्यो भने हाल्नु होला। मल्ने सर मलाई त किन किन सर मल्ने चाहिँ होइन रातभरि सुत्नै दिन्न सर, होइन मेरो त सर पासै हुनुपर्ने हो, खतरा भइरहेछ सर, मलाई हाल्न मन लागिरहेछ, हाल्नुहोस्। मनले भनेको कुरा मानिहाल्नुहोस् अहिले। फेरि अहिले गरेन भने पछि फेरि के हुन्छ फेरि भन्दा चाहिँ सर पछि फेरि ल्याङल्याङ हुन्छ फेरि, ओहो मेरो साथीले हाले पास भएर आयो मैले हालिनँ थुक्क भन्ने पनि हुन्छ। फेरि मनले मानिरहेको छैन भने हालिदिइहाल्ने। र जसको मनले कन्ट्रोल गरिरहेछ उहाँहरूले चाहिँ पेपरलाई एनालाइज गर्ने पहिला, अनि बल्ल तपाईँहरू चाहिँ रिचेकिङको प्रोसेसमा तपाईँहरू जानु होला। ल आउनु साथीहरू, सो यो स्ट्रक्चर वानको तपाईँहरूले पेपर हेर्नु सर भयो भने क्वेसन नम्बर 1 को 1 को एमा हो, define strain energy, Derive the expression for strain energy due to axially loaded member sir. यो भनेको सर हाम्रो के हो त भन्दा sir P square dx divided by 2EA भन्ने हाम्रो सर यो स्ट्रेन एनर्जीको पहिलो टपिक हो, टाइप 1, जसको डेरिभेसन सिम्पल थ्योरी जहिले पनि बारम्बार यो क्वेसन सोधिरहने इक्जाममा, ठिक छ। वान अफ the एकदमै थ्योरीको लागि इम्पोर्टेन्ट यो क्वेसन। यो हामीलाई अहिले यसपालि क्वेसन सोधिदियो 6 मार्क्समा। अब 6 मार्क्समा तपाईँ साथीले के गर्नुहोस् भने यो क्वेसनमा चाहिँ मिनिमम पनि 4 देखि 4.5 मार्क्स तपाईँहरू यसमा राखेर हिँड्नु होला, ठिक छ। जसले एकुरेट गर्नुभएको छ, ठिक छ, यति राखेर हिँड्नु, 6मा 6 राख्ने होइन कहिले पनि। त्यसपछि सर तपाईँहरू क्वेसन नम्बर 1 को बीमा आउनुहुन्छ भने यो क्वेसन तपाईँहरूको पास्ट कलेक्सनकै क्वेसन हो हुन चाहिँ, तर यो क्वेसन धेरैजनाले चाहिँ बिगार्नु भएको छ, धेरैजनालाई प्रब्लमेटिक भएको छ यो क्वेसनमा चाहिँ। केले गर्दा सर भन्दा चाहिँ तपाईँको यो बिसी भन्ने जुन भर्टिकल मेम्बर छ नि युबिएल, यो मैले बारम्बार क्लासमा त्यसलाई भनेको भने गर्छु साथीहरू, यो क्वेसनमा तपाईँहरूले यो पोर्सन तपाईँले मिलाउनुहुन्छ भने you can get accurate marks, होइन, सेक्युर तपाईँले चाहिँ मार्क्स गेन गर्न सक्नुहुनेछ। Otherwise you know what you got है साथीहरू। यति कुरा साथीहरू हामीले बुझ्नु पर्यो। यो मिलाउनु भएको छ सर, मलाई यो क्वेसन हेरेकै क्वेसन हो सर, कन्फर्म। म सबै साथीहरूलाई भन्दैछु, मैले भनेका कुराहरू जो साथीहरूले अहिले मलाई हेरिरहनु भएको छ र जो जसले फिल गरिरहनु भएको छ, जेन्युनली सर मेरो यो पेपर खतरा गएको थियो सर, यो क्वेसन सर मैले चाहिँ राम्रो सर देखेको क्वेसन हो, मैले हेरेको क्वेसन हो सर, अलिकति डाटामा त फरक परेको छ सर, कन्सेप्ट लगभग मलाई थाहा थियो सर, हेरेर जानु भएको छ भने ती साथीहरूले कति राख्नुहोस् भने 5 देखि 6 मार्क्स राखेर हिँड्नु होला। साथीको जेन्युनली भनिरहेको छु मैले है, जो साथीहरूले फिल गरिरहनु भएको छ है, होइन सर मेरो त यो क्वेसन आउट अफ क्वेसन आएको छ, मैले देखेको थिइनँ सर, यस्तो क्वेसन चाहिँ फर्स्ट टाइम देख्दैछु सर, त्यो फ्रेममा छ यति कम्प्लेक्स क्वेसन सर, मैले त सर यो त मैले सर कतिले भन्नुभयो होला मैले सर यो क्वेसन टचै गरेको छैन, कसैले गर्नु भएको छ र यहाँ गएर चिप्लिनु भएको छ भने तपाईँहरूले अब बुझ्नुहोस्, तपाईँहरूले यहाँ 1 देखि 2 मार्क्सभन्दा तपाईँहरूले चाहिँ नराख्नु होला। कुरा बुझिन्छ साथीहरू? मैले अहिले भनेका कुराहरू जो जो साथीहरूले चाहिँ रेड गराउनु भएको छ उहाँहरूले त्यही अनुसार हिँड्नु होला, ठिक छ। यो क्वेसनको मेन भनेको मोमेन्ट बक्स डायग्राम हो भनेको सर, मोमेन्ट बक्स भनेको सर हामीले एमएक्स निकाल्नुपर्ने कुरा हो। जो साथीले यो एमएक्स मिलाउनुहुन्छ, सेक्सन ओरिजिन लिमिट गरेर जुन एमएक्सको कुराहरू, हगिङ सागिङको कुराहरू, बेसिक प्लस माइनस साइन गर्ने कुरा जसले कन्सेप्ट बुझ्नु भएको छ र यो क्वेसन एकचोटि हेरेर जानु भएको छ भने साथीहरू तपाईँहरूले 5 देखि 6 मार्क्स तपाईँले यसमा हाल्न सक्नुहुनेछ। अदरवाइज तपाईँले चाहिँ यसमा मिनिमम 1-2 मार्क्स राख्नु होला यदि क्वेसन तपाईँले नदेखेको क्वेसन छ भने। डन। अर्को कुरा सर क्वेसन नम्बर 2 को आउनु सर, क्वेसन नम्बर 2 को सर ट्रसको क्वेसन हो। क्वेसन नम्बर 2 आउनुहुन्छ भने ट्रस तपाईँको यहाँ छ। यो ट्रस अब आयो, धेरैजनाको लागि यो ट्रस एकदम सजिलो हो, कतिजनाले यसलाई 12 होइन चाहिँ तपाईँको 14 मार्क्स पनि हाल्नु भयो होला है। यो ट्रस कस्तो हो सर भन्दा चाहिँ टपिक सजिलो हो, टपिक तपाईँहरूको एकदमै सजिलो क्वेसन हो, तर यहाँ समस्या के भइदिन्छ भने ट्रसले तपाईँहरूको जहिले पनि मिनिमम 1 घन्टादेखि 1.5 घन्टाको समय तपाईँहरूको ट्रसले खाइदिन्छ। र जो साथीहरूले यो सुरुमै गर्नुभएको छ नि ट्रस, मान्नुहोस् तपाईँहरूलाई यसले चाहिँ तपाईँहरूलाई चाहिँ नराम्रोसँग तपाईँहरूलाई फसाइसकेको छ। जो साथीहरूले ट्रसको क्वेसनलाई पहिलो क्वेसनमै सर एटेम्प गर्नुभएको छ उहाँहरूको मिनिमम 1-1.5 घन्टा उहाँहरूले दिनुहुन्छ, किनभने पहिलो सर हामीसँग 3 घन्टाको आवर हुन्छ, 3 घन्टामा हामीलाई 1 घन्टा फाल्नलाई कुनै हिचकिचाउनु पर्दैन, हामीलाई, हामी दिन्छौँ इजिली। तर सर लास्टमा गएर सर एन्सर मिलेको मिलेको त्यो पनि थाहा छैन सर। हो, त्यस्ता साथीहरू ट्र्यापमा पर्नुहुन्छ जो साथीहरूले ट्रस गर्नुभएको छ होइन सर। जो साथीहरूले सर ट्रसलाई लास्टतिर गर्नुभएको छ उहाँहरूले जहिले पनि जित्नुहुन्छ, जुन कुरा मैले क्लासमा बारम्बार हरेक ब्याचेसहरूमा भनेको भनेको छु, ठिक छ। सो जसले पहिला गर्नुभयो उहाँहरूको रिजल्ट यदि एक्सपेक्टेड आइरहेको छैन भने बुझ्नुहोस् तपाईँहरूको टाइम यसले खाइदियो र तपाईँहरू नर्भस हुनुभयो, तपाईँहरू प्यानिक अवस्थामा पुग्नुभयो, ताकि तपाईँहरूलाई चाहिँ अरू आउने क्वेसनहरूमा तपाईँहरू ब्याक हुनुभयो, ठिक छ। सो जसले पहिला गर्नु भएको छ उहाँहरूले कति राख्नु सर भने मैले एकदम पढेर गएको सर, हेरेको क्वेसन हो सर, अथवा ट्रसको सर मलाई प्रोसिडरहरू कन्सेप्टहरू थाहा थियो सर, बक्सक्स बनाउने होइन, कम्प्याटेबिलिटी इक्वेसनहरू बनाउने चाहिँ वेले तपाईँहरूले गराउनु भएको छ र सुरुमा गर्नुभएको छ भने तपाईँहरूले 7 मार्क्स तपाईँले राखेर हिँड्नु होला, ठिक छ। साँच्चीकै मैले भन्दा चाहिँ जसले साँच्चीकै पढेर गएको हो, प्रोसिडर मिलाउनु भएको छ, कन्सेप्ट सर र हेरेर जानुभएको थियो, त्यो हिसाबमा 7 भनिरहेको छु पहिलो क्वेसन एटेम्प गर्ने साथीलाई चाहिँ, ठिक छ। र जो साथीहरूको सर ठिकै ठिकै भएको छ सर है, त्यति सोचे जस्तो गएको छैन सर भनेर भन्नुहुन्छ भने तपाईँहरूले धेरै नराख्नुहोस्, 2-3 मार्क्स राखेर हिँड्नु होला। ठिक ठिकै भएको छ सर, अब गर्न त गरेको सर, भ्याइएन सर, टाइमै पुगेन सर, आधी अधुरो भएको छ सर, इन्कम्प्लिट भएको छ सर होइन, पी फोर्स निकाल्दा सर टाइम पुग्यो सर, सकिहाल्यो सर, बक्स बनाउनु भ्याइएन, इक्वेसन बनाउनु भ्याइएन, केही नै गर्न भ्याइएन, 2-3 मार्क्स हालेर हिँड्नु होला, मिनिमम राखेर हिँड्नुहोस्, ठिक छ। अरू साथीहरूले के गर्नुहोस्, 15मा 50% 7 मार्क्स राखेर यसलाई हिँड्नु होला। र जो साथीहरूले यो लास्टमा गर्नुभएको छ उहाँहरूले पनि यसलाई 7 मार्क्स राख्नु होला। अब लास्टमा गर्ने साथीहरूले यो जित्छ फेरि, किनभने उहाँहरूले स्टेप र प्रोसिडर गरेर आइदिनुहुन्छ, हल्का रियाक्सनहरू निकालिदिनुहुन्छ, पी मेम्बर फोर्स निकालिदिनुहुन्छ, बक्सस बनाइदिनुहुन्छ, अनि टेम्परेचर मिसफिटको हल्का प्रोसेसिङ गरिदिइहाल्नुहुन्छ। उहाँहरूले पनि लास्ट आवरमा 30 मिनटमा पनि उहाँहरूले साथै पाउनुहुन्छ, किन अन्तिम आवरमा त सरहरूले बुझ्नुहुन्छ, पेपर चेक गरेर सरहरूले के बुझ्नुहुन्छ त भन्दा सर किनभने टाइम पुगेन, अगाडि त राम्रो प्रेजेन्ट गर्नु भएको छ नि त साथीहरूले, राम्रो प्रेजेन्ट गरेर टक्क टक्क मार्क्स ल्याउनु भएको छ भने लास्ट आवरमा चाहिँ सरहरूले यो कुरा बुझ्नुहुन्छ कि साथीहरूलाई टाइम पुगेन भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। त्यही भएर अलराउन्डर स्टेप गर्नुभएको छ भने पनि तपाईँले चाहिँ अन एन्ड एभरेज गर्नुभएको छ भने पनि तपाईँले 15 तपाईँले सातै पाउनुहुन्छ। तर यो कम्प्लिटली 1 घन्टा दिएर 1.5 घन्टा दिएर 7 पाउँदाखेरि उहाँहरू ट्र्यापमा पर्नुभयो पहिलो कुरो। यो कुरा तपाईँले एकदम कन्सिडर गर्नु होला, ठिक छ। यो पेपरलाई ध्यानमा राखेर अब तपाईँहरू जाने या नजाने तपाईँहरू आफ्नो डिसिजन साथीहरू लिनु होला। You can go है साथीहरू, अन your decision, यो एकदम बुझ्नु जरुरी छ। त्यसपछि साथीहरू क्वेसन नम्बर 3मा आउनुहोस्। क्वेसन नम्बर 3मा आउनुभयो सर भने यो च्याप्टर कन्जुगेट बिम भन्ने च्याप्टर धेरैजनाले स्किप गर्नुहुन्छ। यो च्याप्टर र आइएलडी म तपाईँलाई अहिले पनि भनिरहेको छु है। अहिलेसम्म मैले साथीहरूलाई धेरै ब्याचेसहरूलाई मैले पढाउँदै गर्दाखेरि मैले त्यो एक्सपिरियन्सबाट तपाईँलाई मैले भनिरहेको छु, धेरैजनाले कन्जुगेट बिम र आइएलडी च्याप्टरलाई स्किप गर्ने देख्छु म। किन पनि सर भन्दा चाहिँ यसमा नर्मल्ली तपाईँहरूले अलिक डेप्थमा गएर पढ्नुपर्ने हुन्छ, अलिक बढी तपाईँहरूले यसमा लोड लाउनु पर्ने हुन्छ, इफोर्ट लाउनु पर्ने हुन्छ यो च्याप्टरमा। अनि अर्को कुरा सर, अर्को कुरा यो छोड्नुको अर्को मेन एउटा कारण त सर कन्सेप्टमै सर ल्याक खाइयो सर, बुझ्ने गाह्रो भयो पहिलो कुरा चाहिँ। दोस्रो कुरा सर यसमा हामीलाई के समस्या हुनसक्छ सर भन्दा चाहिँ हामीलाई सर 3 घन्टामा सर मैले 70 भन्दा सर मैले भ्याउँदै भ्याउँदिनँ सर, 70 मार्क्सभन्दा सर म अगाडि जानै सक्दिनँ। जब कि सर मैले पढे पनि नपढे पनि सर मलाई 30 मार्क्सको छोड्नै पर्छ भने why not sir skip sir conjugate र आइएलडी त नि भन्ने साथीहरूको चाहिँ ओपिनियन आउँछ। मोस्ट अफ the साथीहरूको चाहिँ यही कुराहरू चाहिँ उहाँहरूले सेयर गर्नुहुन्छ। 70 भन्दा सर म एटेमै गर्न सक्दिनँ भने किन टाउको दुखाउँछ सर यो यस्तो कम्प्लेक्स च्याप्टरहरूमा? र आफैमा यो च्याप्टर पनि एकदमै भेग भएको कारणले गर्दाखेरि कन्सेप्चुलाइज एकदमै बेसबाट जानुपर्ने भएको कारणले गर्दाखेरि विद्यार्थीलाई लास्ट मोमेन्टमा, किनभने थाहा छ हामीलाई त इन्जिनियर साथीहरू लास्ट मोमेन्टमा पढ्नुहुन्छ, लास्ट मोमेन्टमा त्यो पनि इक्जामको ग्यापमा फेरि होइन, एक रातमा भ्याइदिने। सो यो टेक्निकले यहाँ काम गर्दैन यो च्याप्टरलाई चाहिँ। यो च्याप्टर तपाईँहरूले रेगुलर बेसिसमा एभ्री डे तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँले यो च्याप्टर इजिली क्र्याक गर्नुहुन्छ। त्यति गाह्रो पनि छैन फेरि यो च्याप्टर, जति मार्केटमा हल्ला छ त्यति गाह्रो पनि छैन। तर हामी कहिले पनि यसलाई टाइम दिँदैनौँ। हरेक एटेममा जहिले पनि हामी के गर्छौँ, यो र यो स्किप गर्ने चक्करमा पनि हामीलाई चाहिँ फसाद पर्छ। त्यही भएर यदि साथीहरूले, जो साथीहरूले क्वेसनलाई एटेम्प गर्नुभएको छ, साँच्चीकै प्र्याक्टिस गर्नुभएको थियो, बेसबाट पढ्नु भएको थियो, क्वेसन एभरेज क्वेसन आएको छ, सिम्पल क्वेसन आएको, यदि हेर्ने साथीहरूलाई चाहिँ राम्रोसँग पढेर जानुभएको छ भने क्वेसन आएको, तर क्वेसन लेन्दी चाहिँ फेरि हो है तपाईँहरूको यो क्वेसन चाहिँ लेन्दी थियो, किनभने सर कन्जुगेट पनि हामीलाई क्वेसन सर सोधिरहेको छ, अर्को सर हामीलाई मोमेन्ट एरिया पनि सोधिरहेको छ, दुइटै कुरा सोध्यो, अलिकति लेन्दी चाहिँ भइदियो। क्वेसन अन एन्ड एभरेज छ सर, सुपर पोजिसन हामीले यसमा अप्लाई गर्नुपर्ने हुन्छ, सुपर पोजिसन प्रिन्सिपल। यो भनेको सर के हो त भन्दा सर यो फिगरलाई हामीले के गर्नुपर्छ, ब्रेकडाउन गर्नुपर्ने हुन्छ। यसरी सर हामीले के गर्नुपर्छ सर भन्दा यसरी हामीले चाहिँ एउटा यो पार्टमा ब्रेक गर्नुपर्छ भने सर अर्को चाहिँ हामीले यसरी सर यो अलग अलग गर्नुपर्ने हुन्छ। सर यसको डायग्राम सर यस्तो हुन्छ, यसको डायग्राम सर के हुन्छ यस्तो हुन्छ। अनि तपाईँले यो दुईटालाई तपाईँले मिक्स गरेर हेर्नुहुन्छ भने तपाईँ कस्तो आउँछ सर, यस्तो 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 तपाईँको के आउँछ साथीहरू, तपाईँहरूको फिगर आउने गर्छ। जो साथीहरूले यो फिगरसम्म बनाउनु भएको छ र यहाँ इआई फरक छ, इआई पनि फरक छ सर, इआई पनि सर फरक छ। ल हेर्नुहोस्, अब इआई फरक भयो भने सर के हुन्छ सर, यसको त सर ल ठिक छ सर 2 इआई भयो सर, यो अब यहाँ समथिङ कति आउँछ एम बाई 2 इआईले भाग गरिदिनुहोस्, यो अलिकति घटेर आउला। यही फिगर सर यदि मेरो ओरिजिनल फिगर हो भने सर यो के हुन्छ आधा घटेर आउला फिगरमा हो। अब तपाईँ साथीहरू यहाँ हेर्नुहुन्छ भने त सर यहाँ सर मेरो 2 इआई छ, यहाँ मेरो इआई छ, मेरो त घट्ने भयो सर भने सर यहाँबाट के मेरो यसरी के भयो घट्ने भयो भनेपछि सर मेरो फिगर ओरिजिनल फिगर यो हुन्छ, यो मेरो यहाँ हुँदैन। जो साथीहरूले यो फिगरसम्म पुग्नु भएको छ, यो फिगरसम्म जसले एकुरेट मिलाउनु भएको छ उहाँहरूको यो क्वेसन मिल्छ। जो साथीहरूलाई यो फिगरैमा पुग्नु भएको छैन भने चाहिँ तपाईँले यसमा मार्क्स नदिँदा हुन्छ। अब मार्क्स छ तपाईँले केमा दिनुहोस्। अब अनि अर्को कुरा जस्तै यो वाला प्रिन्सिपल अफ सुपरपोजिसन तपाईँले यसरी ब्रेक गरेर गर्नुभएको छ भने तपाईँको मिल्यो, पार्ट पार्ट गरेर तपाईँले रियाक्सन निकाल्नु भएको छ, यसरी गरेको छ भने तपाईँले मार्क्स दिनुहोस्, अदरवाइज एक पनि मार्क्स नदिनु होला, ठिक छ। सो यो कुरा साथीहरू हामीले एकदमै बुझ्नु पऱ्यो प्रिन्सिपल अफ सुपरपोजिसन, र यसरी चाहिँ ब्रेक गरेर हामीले चाहिँ फिगरहरूलाई सर यो इआईहरूलाई पनि कन्सिडर गरेर गर्नुपर्ने हुन्छ। जो जसले गर्नुभएको थियो, जो जसले गर्नु भएको छैन उहाँहरूले त यसमा एक पनि नदिनु होला, यसलाई सर्लक्कै काट्नुहोस्। जो जसले गर्नु भएको थियो उहाँहरूले यदि यो प्रिन्सिपल अप्लाई गरेर यो फिगर मिलिरहेको छ भने उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ, स्टेप प्रोसेस सबै लेखेर सर म अन्तिम चरणमा गएको छु भने तपाईँले के गर्नुहोस् 7 देखि 8 मार्क्स तपाईँले राख्नुहोला यदि यो फिगरहरू यो प्रोसेसमा तपाईँहरू हुनुहुन्छ भने। अब मलाई थाहा छैन तपाईँले एन्सर मिलाउनु भएको छ कि भएको छैन, तपाईँहरूले गरेको कतिको थाहा छैन मलाई, तर तपाईँलाई कन्फिडेन्टली तपाईँलाई फिल हुनुपर्छ सर मैले चाहिँ सर गरेको हो सर, मैले पढेर चाहिँ यो कन्सेप्ट हेरेर गएको थिएँ र मैले तपाईँले भने जस्तै प्रोसेसहरू फलोअप गरेर आएको छु भने 7 देखि 8 तपाईँले पाउनुहुन्छ। अब आउनु सर आइएलडीमा आउनुहोस्। आइएलडी सर जहिले पनि क्वेसन एउटा आइएलडी क्वेसन जहिले फस्छ, यो क्वेसन जहिले फस्छ। जो जसले गर्नु भएको छैन सकिहाल्यो, उहाँको 0 आइहाल्यो सकिहाल्यो। जो जसले यो क्वेसन एटेम्प गर्नुभएको छ र जेन्युनली सर मेरो चाहिँ यो राम्रै हो सर, मैले हेरेर गएको क्वेसन हो भन्नुहुन्छ भने तपाईँहरूले 10 देखि 12 मार्क्स दिनु होला। जो जसको सर एभरेज भएको छ सर, इन्कम्प्लिट भएको छ, लास्टमा सर भ्याइएन सर, अलिअलि प्याटापुट्टा पारेर सर आउनु भएको छ भने 5 देखि 6 मार्क्स तपाईँले यसमा दिन सक्नुहुनेछ। आफ्नो आफ्नो विद्यार्थीले आफ्नो आफ्नो फिल गरेको कुरा साथीहरूले आफ्नो आफ्नो मार्क्स यहाँ क्यारी गर्नु होला है त। जो जसलाई मैले जे जे भनिरहेको छु तपाईँले त्यसरी हिँड्न सक्नुहुनेछ, मिनिमम मार्क्स राखेर हिँड्नु होला। ल आउनु सर, यो भयो तपाईँको यो पेपर भयो नि त। त्यसमा सर यो आइएलडी सर, यो धेरैजनाले यो क्वेसन हेर्नु भएको छ भने गर्न सक्नुहुन्छ, अदरवाइज यो क्वेसन एटेम्प गर्न सक्नुहुन्न, हेर्ने साथीले मात्रै गर्न सक्नुहुन्छ, ठिक छ। सो यो क्वेसनमा साथीहरूले के गर्नुहोस्, 2 देखि 3 मार्क्स राख्नु होला जो जसले गरेर जानुभएको छ, ठिक छ। मैले अहिले तपाईँहरूसँग मिनिमम मार्क्स राखेर हिँडिरहेको छु, मिनिमम मार्क्स, ठिक छ। अब सर तपाईँहरू बीमा आउनुहुन्छ भने सर यो 3 इन्च प्याराबोलाको आर्चको यो क्वेसन छ, यो क्वेसन त मैले तपाईँलाई भनिरहनु पर्ने, हिन्ज र केबल सर भनेको छ, आर्च र केबल भनेको छ, जहिले पनि तपाईँहरूको एकदमै सजिलो च्याप्टरमा पर्छ। अब जो जसको यो यसको एन्सरहरू मिल्याएको छ, क्वेसन देखेको क्वेसन हो सर, लगभग इजी क्वेसन आएको थियो भनेर एकदम फिल गर्नुभएको छ जेन्युनली भने उहाँहरूले यो क्वेसनमा साथीहरूले चाहिँ 6 मार्क्स हाल्दा हुन्छ है। अहिले मिनिमम राखौँ, अहिले मिनिमम राख्दा 6 मार्क्स राख्दा हुन्छ होइन सर। सर मैले त गरेको सर अब अनि अहिले साथीहरू यो राखेको मार्क्स चाहिँ कुन कन्डिसनमा म तपाईँलाई सेयर गरेर आएको छु भने सर पढेको हो, कन्सेप्ट सर पढेर गएको हो, हेरेको पनि हो सर, गरे पनि हो सर, मस्त ढुक्कसँग कन्फिडेन्टली गरे हो सर भन्ने केसको लागि मात्रै म तपाईँलाई 6 मार्क्स दिइरहेको छु। अब सर कहिले कहिले पेपरमा के भइदिन्छ सर भने तपाईँहरूले रियाक्सनै बिगारिदिनुहुन्छ, स्टेप 1 तपाईँले बिगारिदिनुहुन्छ होइन, के के बिगार्नुहुन्छ नि होइन, जस्तै 10 लाख ठाउँमा सर 15 भइदिन्छ कहिले कहिले, फोर्सेप सर अलग आइदिन्छ हो। यस्ता मिस्टेकहरू त पछि तपाईँलाई म अहिले पनि तपाईँलाई म पछि अहिले छुट्टै तपाईँलाई म यहाँ भन्नेवाला छु, त्यो केसमा फेरि के हुनेवाला छ, ठिक छ। पहिला अहिले हामीले यति राखेर चाहिँ हिँडौँ, त्यो सानतिनो क्यालकुलेसन मिस्टेक सबैको हुन्छ, तपाईँलाई यो मनमा नहोस् कि ओहो मेरो त सबै क्यालकुलेसन सर कहिले जिन्दगी मिल्दैन सर, जहिले क्यालकुलेसन गरेर सर कहिले यो चिप्लिने कहिले त्यो चिप्लिने, यो सबैको हुन्छ। तपाईँहरू स्ट्रक्चर पेपर या न्युमेरिकल जुनै पनि पेपर साथीहरू तपाईँहरूको रहोस्, तपाईँहरूको दिमागमा साथीहरू के हुनु पऱ्यो भने हिसाबको पेपरमा चाहिँ 100% तपाईँहरू चाहिँ कन्फिडेन्ट भएर तपाईँहरू इक्जाममा नछिर्नु होला। हिसाब कहीँ न कहीँ चिप्लिन्छ भन्ने मान्छेले जान्नुहोस्, प्रेसर तपाईँहरूले चाहिँ रिलिज गर्नुहोस्, आनन्दले इक्जाम दिनुहोस् के है। हामीलाई त के हुन्छ भने टक्क मिलाउनु पऱ्यो के, त्यो नगर्नुहोस्, कन्सेप्ट र प्रोसिजरमा फोकस गर्नुहोस्, रिजल्टलाई साइड लगाइदिनुहोस्, जेसुकै होस् अगाडि बढ्दै जानुहोस्। त्यो मान्छेले तपाईँहरूले पेपर दिनु होला जहिले पनि दिँदाखेरि चाहिँ। अब सर यो आर्च यो तपाईँले केबलको हेर्नुभयो सर भने केबलको प्योरली बेस तपाईँको चाहिँ थ्योरी बेस क्वेसन हो। अब यो थ्योरी बेस क्वेसन हुने बित्तिकै कतिको त कतिजना साथीहरूलाई त ज्वरै होला है, थ्योरी देख्ने बित्तिकै सर बुझ्दै बुझ्दैन सर, अब हिसाब दिए भए पो सर गरौँ भन्ने हुन्छ त। थ्योरी बेसमा आयो सर बुझ्नेले गर्नुभयो होला, बुझ्नेले गर्नु भएन होला। जो साथीहरूले साँच्चीकै यो जेन्युनली गर्नुभएको छ उहाँले 5 मार्क्स राखेर यसलाई हिँड्नु होला, 5 मार्क्स। जो साथीहरूले क्वेसन छोड्नु भएको थियो गर्न सक्नु भएन या एटेम्प गरेर सर मैले हल्का स्टेप गरेर आएको भनेर भन्नुभएको छ, उहाँले 2 देखि 3 मार्क्स राखेर हिँड्नु होला। अब सर यो लास्टवाला क्वेसन, यो क्वेसन पनि सर अलवेज फ्रिक्वेन्टली इक्जाममा तपाईँले हेर्नुहुन्छ भने पास्ट क्वेसन तपाईँको क्वेसन आएको आइसकेको क्वेसन, यहाँ यो पेपरमा भएको अलमोस्ट क्वेसन तपाईँले स्टडी गर्नुहुन्छ भने अलमोस्ट पास्ट कलेक्सनकै पेपरहरू नै हो, तर अलिकति लेन्दी काटेको छ पेपर साथीहरूले चाहिँ होइन, अलिकति लङ्गेस्ट क्वेसनहरू छन् होइन। तपाईँले हेर्नुहुन्छ भने ट्रस त्यत्तिकै लामो छ, 9 मार्क्समा सर यो त्यत्तिकै लङ्गेस्ट हुन्छ होइन। ट्रसको सर कुरै नगरौँ सर ट्रसको होइन। आइएलडी सर एकदमै यो चाहिँ तपाईँहरूले यही क्वेसन हेर्नु भएको छ तपाईँले गर्न सक्नुहुन्छ, अथवा चल्दैन तपाईँको माइन्डसेट कसरी सर एटेम्प गर्ने, किनभने हाम्रो त इक्जाममा त नयाँ क्वेसनमा आउँदै बित्तिकै त हामी त कन्फिडेन्ट लेभल त हाम्रो हाई हुँदैन नि त, लो भइहाल्छ। यो सबैलाई यस्तो हुने हो है, तपाईँ हामीलाई मात्रै होइन कि सबै एभ्री स्टुडेन्टहरूलाई यो फिल भइहाल्छ, स्वाभाविक हो है। ला मेरो त सर स्ट्रक्चर ध्वस्त हुन्छ, जिन्दगी मिल्दैन सर, आत्तिने होइन, सबै कुरा तपाईँको हुन्छ। काम गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, कहाँ ग्याप भएको हो, के गर्नुपर्ने, हरेक एङ्गलमा साथीहरू खेल्नु पऱ्यो, मजाले तपाईँहरूको स्ट्रक्चर चाहिँ कट्छ, मजाले कट्छ साथीहरू है। सो यसरी तपाईँले ओभरअल साथीहरू पेपर हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ मिनिमम मार्क्स राखेर हिँड्नु होला। अब मैले जो जो साथीलाई पनि यहाँ कति कति मार्क्स राखेँ, I hope सबैजनाले आफ्नो आफ्नो मार्क्सहरू काउन्टिङ गर्नुभयो होला। जस्तै मैले एउटा फर इक्जाम्पल मानौँ, यहाँ मैले मार्क्स चाहिँ राख्दै गर्दा सर मैले एकदमै राम्रो प्र्याक्टिस गरेको थिएँ सर, राम्रो विद्यार्थी पनि अनएक्सपेक्टेड आएको छ कि एक दुईजना साथीहरूको चाहिँ म कहाँ आइपुग्दाखेरि चाहिँ रिजल्ट चाहिँ साथीहरूको चाहिँ होइन, म उहाँहरूसँग यसरी नै बसेर स्टडी गरेको थिएँ, किनभने इन्डिभिजुअल साथीहरूसँग बस्दाखेरि त रियल फ्याक्ट आउँछ नि त, रियल डाटा आउँछ नि त। अरू तर अहिले त मैले तपाईँहरूसँग त अन एन्ड ओभरअलको हिसाबमा तपाईँहरूलाई मैले भनिरहेको छु, तपाईँहरूसँग त म इन्डिभिजुअल बसेको त होइन यहाँ, जो साथीले यहाँ अहिले मलाई हेर्दै हुनुहुन्छ। सो यदि कोही साथीहरूलाई चाहिँ म तपाईँलाई अहिले पनि क्लियर भनिदिइहाल्छु, यदि कोही साथीहरूलाई साँच्चीकै इन्डिभिजुअल बस्न मन छ भने तपाईँहरूलाई म 10 देखि 15 मिनटको टाइम, 15 मिनटको टाइम तपाईँहरूलाई चाहिँ म वान टु वान सेसनमा तपाईँहरूलाई म दिन्छु। जो साथीहरू एकदमै डिलेमा हुनुहुन्छ, फर्स्ट टाइम चाहिँ यो रिचेकिङको प्रोसेसमा हुनुहुन्छ या कन्फिडेन्ट लेभल छ सर, दोस्रो टाइम रिचेकिङ हाले पनि सर मलाई यो पास हुनुपर्ने पेपर हो सर, म फेल नहुनुपर्ने पेपर हो भन्ने तपाईँहरू चाहिँ सोचमा हुनुहुन्छ भने पहिला तपाईँहरू पेपरलाई हल्का एनालाइज गर्नुहोस्, कति आउनुपर्ने थियो सर, अनि कन्फिडेन्स छ भने तपाईँहरू चाहिँ त्यो मार्क्स टोटल काउन्ट गरेर तपाईँहरू चाहिँ रिचेकिङमा तपाईँहरू जान सक्नुहुन्छ।
त्यस्तो साथीहरूलाई मात्रै मैले तपाईँलाई अहिले भनिरहेको छु। 10 देखि 15 मिनटको तपाईँहरूलाई म टाइम दिन्छु। जो जो साथीहरूलाई हेल्प चाहिन्छ उहाँहरूले चाहिँ मलाई यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, फर रिचेकिङ भनेर भन्नुहोला। 984544848620मा तपाईँले मलाई वाट्सएप गर्नुहोस्, ठिक छ। त्यो भयो भने के हुन्छ भने हामीले चाहिँ वान बाई वान पेपरहरू साथीहरूसँग बसेरै डिटेलमा हेर्न मिल्छ। र त्यो गरेको प्रिडिक्सन नै 100% भन्ने चाहिँ फेरि होइन, फेरि 100% होइन, तर टेन्टेटिभ मिल्ने चान्सेस चाहिँ हाई हुन्छ यदि हामी रियल डाटासँग बस्यो भने र रियल विद्यार्थीसँग बसेर डिस्कस गरियो भने चाहिँ डाटा एकुरेट आउँछ। अब सर यति कुराहरू गर्दै गर्दा त सर तपाईँहरू यहाँ आउनुहुन्छ भने सर जस्तै मैले अघि सर अलिकति मार्क्स दिँदै गर्दा सर 6 मार्क्स 9 छ सर, 9 मार्क्स त यहाँ के आउने हो र होइन, जस्तै 5 मार्क्स 9 6 15 के अरे 6 5 11 मार्क्स सर, 11 पछि सर त्यसपछि मैले यहाँ गर्दा सर कति हालेँ मैले तपाईँहरूलाई 11, त्यसपछि सर यहाँ 3 मार्क्स 14 मार्क्स, 14 र 6 20, 20 5 25 है। यो चाहिँ एभरेज सर राम्रो गरेको साथीहरूको मैले मार्क्स जोडिरहेको छु, जसको अझ बिलो भइरहेको छ उहाँहरूलाई त गाह्रै हुन्छ, ठिक छ। 25 मार्क्स, त्यसपछि सर यहाँ कति छ यहाँ 25 पछि त्यसपछि तपाईँले हेर्नु सर यो भन्नुहुन्छ नि यो क्वेसन त तपाईँहरूको अहिले तपाईँको यहाँ 4 राखौँ 29 मार्क्स होइन, यहाँ 10मा तपाईँको चाहिँ मानौ 6 मार्क्स आयो, 29 र 6 कति भयो 35 मार्क्स भयो सर। 35मा तपाईँको यहाँ तपाईँले 7 राखेर हेर्नुहोस् कति भयो सर 42 मार्क्स भयो सर। 42 सर तपाईँको जसको मिल्या छ जोड्नुहोस्, जसको मिल्या छैन नजोड्नु होला। मैले यहाँ अहिले 7 मार्क्स हालेँ, अन एन एभरेज हालिरहेको छु मैले। 42 7 49 भयो सर होइन, 49 भयो। त्यसपछि सर यहाँ 5 55 मार्क्स। यसरी साथीहरू मैले तपाईँहरूको ओभरअलमा गर्दाखेरि 55 आइरहेछ। अब जो साथीहरूको सर जोड्दाखेरि चाहिँ घटेर सर 35 आइरहेछ 30 आइरहेछ भन्ने साथीहरू यो गर्दा पनि होइन त्यो फिल भइरहेछ सर मेरो त एकदम लोएस्ट आइरहेछ भने तपाईँहरू कन्फ्युज हुनु जरुरी नै छैन। पेपर बिग्रिएको भने एक्सेप्ट गर्नुहोस् होइन, मैले सर अब भयो रङ हुन्छ होइन, सबै मिल्नुपर्छ भन्ने जरुरी पनि छैन। क्वेसन सर अलिकति टाइट आएको थियो, गाह्रो आएको थियो, स्वाभाविक छ होइन। तर क्वेसन चाहिँ सबै कलेक्सनकै क्वेसन हो, पास्ट कलेक्सन क्वेसन हो। जो जसले चुज गरेर पढ्नुभयो उहाँहरूलाई यो पेपर गाह्रो भयो, जो जसले चुज गर्नु भएको छैन इच एन्ड एभ्री क्वेसनहरू चाहिँ फुल अन प्र्याक्टिस गरेर जानुभएको थियो उहाँहरूले चाहिँ यो क्वेसन एटेम्प गर्न सक्नुहुनेछ। र जो साथीहरूको यसरी मैले जोड्दाखेरि सर 50 र 55को रेन्जमा आइरहेछ भने चाहिँ है मिनिमम मार्क्स राखेर हिँड्दा र जेन्युनली सर मेरो यो च्याप्टरमा आउँछ, यो टपिकमा आउँछ, यो टपिकमा आउँदैन, काट्नुहोस्, त्यो जेन्युनली काट्नुहोस्, आउँदैन भने एक पनि नदिनुहोस्, ठिक छ। र जेन्युनली गर्दा सर मेरो चाहिँ तपाईँहरूको चाहिँ 50 होइन 55 60को रेन्जमा गइरहेछ भने एकचोटि इन्भेस्ट गर्नुहोस्, एकचोटि गर्नुहोस्, 3000 बिग एमाउन्ट होइन, गर्नुहोस्, इनफ छ भने मजाले तपाईँले चाहिँ इन्भेस्ट गरेर तपाईँलाई कन्फिडेन्स छ सर म गर्छु सर भन्ने तपाईँलाई चाहिँ फिल आइरहेछ भने गर्नुहोस्, गर्नु पनि पर्छ। र जो साथीहरू अझै पनि कन्फ्युजन हुनुहुन्छ भने 10 देखि 15 मिनट म तपाईँलाई टाइम दिन्छु, मलाई तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस् फर सर रिचेकिङ भनेर भन्नुहोस्, हामी एकचोटि बसौँ। रिचेकिङको I hope हिजो लास्ट टाइम हाम्रो रिजल्ट पनि आयो होला तपाईँहरूको चाहिँ होइन, आज 2 दिन भयो तपाईँहरूको रिजल्ट आएको चाहिँ, ठिक छ। सो यसरी बसेर तपाईँलाई यदि हेल्प चाहिन्छ भने तपाईँलाई चाहिँ म तपाईँलाई यो वाट्सएप नम्बरमा 10 मिनट तपाईँलाई म त्योभन्दा बढी दिन सक्दिनँ, 10 मिनटको टाइममा हामी त्यहाँ डिस्कस गर्नेवाला छौँ। र बाँकी साथीहरूले यही पेपरबाट बुझ्नु भएको छ र फिल गर्नुभयो, रियलाइज गर्नुभयो साथीहरू भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिसिसन आफै लिनुहोला। हस्, thank you. अब सर अब यो कुरा त भइ नै हाल्यो सर, ओभरअल मैले तपाईँलाई यसपालिको पेपरको कुरा पनि भनिदिइहालेँ होइन, के कस्तो सर अलिकति क्वेसन ओभरअल लेन्दी पनि हो र जो साथीले चुज गरेर जानुभएको छ अप्सन वाइज पढ्नु भएको थियो उहाँहरूलाई चाहिँ गाह्रो भयो। जो साथीहरूले manually sir allrounder sir concept wise पढ्नु भएको छ भने यो साथीहरूले चाहिँ पास गरि नै हाल्नुहुन्छ, ठुलो कुरो भएन। र अघि मैले भनेको सर 50 55 60को रेन्जमा तपाईँको आइरहेछ, मिनिमम मार्क्स राख्दा पनि त्यति आइरहेछ भने ट्राई गर्नु होला, हाल्नु होला, चान्सेस चेन्ज हुने चान्सेस एकदमै हाई म देख्छु। ओके सर, अरू बाँकी साथीहरूलाई सर अझै पनि कन्फ्युजन भइरहेछ भने मलाई त तपाईँहरूले अघि वाट्सएप नम्बरमा तपाईँले मलाई चाहिँ म्यासेज गरेर तपाईँले चाहिँ आफ्नो हेल्प अथवा तपाईँले सपोर्ट लिन सक्नुहुनेछ। र अब बाँकी कुरा साथीहरू तपाईँलाई म एकदमै इम्पोर्टेन्ट चाहिँ यहाँ सेयर गर्न खोजिहालेँ। अब हाम्रो चाहिँ नयाँ ब्याच जो साथीहरूको सोचे जस्तो पेपर गएन, राम्रो भएन सर, यो स्ट्रक्चर पेपर सर जहिले दिँदा पनि सर यस्तै हुन्छ सर होइन, वेल पर्फर्म गर्न सर सकिएन सर, र सर कहिलेसम्म जाने सर यसरी होइन, कसैको एटेम्प एकदमै कम होला, 2 एटेम्प 3 एटेम्प 4 एटेम्प होइन, कसैको सर पेपरहरू धेरै होला, 10वटा 15वटा 20वटा पेपर तपाईँहरूको ब्याक पेपर होला कसैको होइन। सो एकदमै डिलेमामा हुनुहुन्छ, एकदम कन्फ्युज हुनुहुन्छ साथीहरू भने धेरै तपाईँहरूले सोच्ने होइन। अब चाहिँ हाम्रो रिसेन्टली अब चाहिँ नयाँ ब्याचेस अहिले हाम्रो क्लासेसहरू रन भइरहेछ, रिसेन्टली अहिले गइरहेको छ, हाम्रो वैशाखको 27 गतेबाट क्लासेसहरू सुरु भइसकेको थियो। त्यो अहिले हामीसँग चाहिँ क्लासेसहरू स्ट्रक्चरसँग रिलेटेड क्लासेसहरू अहिले हाम्रो स्ट्रक्चर 1 2 तपाईँहरूले डिजाइन अफ स्टिल होइन, तपाईँले गएर चाहिँ स्ट्रेन्थ अफ मटेरियलको क्लासेसहरू अहिले चलिरहेको छ। र कोही साथीहरू अब फ्रेसली अबको नयाँ ब्याचेसबाट तपाईँहरू इनरोल हुन चाहनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ र अब सर अब चाहिँ सिरियसली पढ्ने हो सर, टाइम पनि धेरै छैन, 2 महिनाको समय छ सर, अब 2 महिनामा सर 1 महिनामा रिजल्ट आइहाल्छ, 1 महिना त तयारी गर्नु परिहाल्छ सर। सो यो माइन्डसेटमा तपाईँहरू फुल्ली रेडी अवस्थामा हुनुहुन्छ भने साथीहरू अब ढिलो नगर्नुहोस्, अब ढिलो गर्ने होइन। र स्ट्रक्चरलाई तपाईँले जति पछाडि धकेल्नुहुन्छ, मैले धेरै साथीहरूलाई के देखेँ भने साथीहरूसँग चाहिँ काउन्सिलिङमा बस्दै गर्दा साथीहरूले के कुरा सेयर गर्नुहुन्छ भने सर स्ट्रक्चर पेपर छ, स्ट्रक्चर पेपर लास्टतिर धकेल्ने कि लास्टतिर धकेलिदिने, अनि त्यो मेन पेपरलाई टफ पेपरलाई जहिले पनि धकेल्यो भने त्यो पहाडीको पहाडी रहन्छ, अनि लास्ट एटेम्पमा अन्तिम अन्तिम एटेम्पमा स्ट्रक्चर तपाईँलाई कटाउन गाह्रो हुन्छ। त्यही भएर राइट प्लेटफर्म तपाईँले पाउनु भएको छ होइन, बुझिरहनु भएको छ, कन्टेन्टहरू बुझिरहनु भएको छ, मजा आइरहेछ भने स्ट्रक्चर पेपर तपाईँले पहिले क्र्याक गरिहाल्ने। गाह्रो पेपर तपाईँले पहिले क्र्याक गर्नुभयो भने त बाँकी पेपर तपाईँले थ्योरी पेपर तपाईँले गरिहाल्नुहुन्छ नि, मजाले तपाईँले गर्नुहुन्छ। सो त्यो पर्सपेक्टिभलाई लिएर र विद्यार्थी ओरिएन्टेड, विद्यार्थीले चाहिँ आइसके पछाडि आउटस्ट्यान्डिङ रिजल्ट ल्याउनु पऱ्यो भन्ने हिसाबले अहिले हामीले असारको 7 गतेबाट, अब आज हाम्रो 3-4 गते भयो होला आयो, आज हाम्रो बुधबार छ, बिहिबार शुक्रबार शनिबार 3 दिन छोडेर हामी आइतबार हामी के गर्छौँ भने नयाँ चाहिँ ब्याचेसहरू सुरु गर्छौँ, क्लासेसहरू तपाईँहरू आफ्नो सिट लिइहाल्नु होला। र अहिले रिसेन्टली पब्लिस गरेको तपाईँहरूले रिजल्ट हेर्नुहुन्छ भने 80% जति पनि अहिले हाम्रो प्रिभियस ब्याचेस हुनुहुन्छ फिफ्थ ब्याच, त्यो ब्याचेसमा हाम्रो 80%, मोर देन 80% साथीहरूले आफ्नो रिजल्ट एचिभ गर्नुभएको छ। 80% result, it's not a joke, त्यो पनि स्ट्रक्चर पेपरमा। सो त्यो हिसाबले साथीहरू आउनुहोस्, एकचोटि मसँग बस्नुहोस्, तपाईँको प्लानिङ सेयर गर्नुहोस्, तपाईँको के सोच छ, तपाईँले कसरी जाने हो, मलाई म्यासेज गर्नुहोस् वाट्सएप नम्बरमा। तपाईँलाई मैले अघि पनि भनिरहेको साथीहरू, वाट्सएपमा तपाईँहरू आउनुहोस्, वाट्सएप नम्बर तपाईँहरूले एकचोटि आउनुहोस्, डिस्कसन गरौँ, क्लास इफेक्टिभ लाग्छ, मनपर्छ कन्टिन्यू गर्नुहोस्, लिनैपर्छ भन्ने यहाँ छैन, not necessary, तर एकचोटि चाहिँ आउनुहोस्। एकचोटि आएर आफ्नो कुरा सेयर गर्दा तपाईँलाई चाहिँ कन्फिडेन्ट फिल अप हुन्छ, म खतरा गर्छु सर, अब चाहिँ सर म राइट ट्र्याकमा आएको सर भन्ने तपाईँलाई फिल हुन्छ भने this is the right time to invest in yourself है। अदरवाइज तपाईँहरू पछि तपाईँलाई बडो गाह्रो हुन्छ, तपाईँहरू ढिलो चाँडो यहाँ ठोकिनुहुन्छ, तर सर ढिलो ठोकिनुहुन्छ भने किन अहिले नठोकिन्छ नि तपाईँहरू। सो त्यो हिसाब साथीहरू तपाईँहरूले यो वाट्सएप नम्बरमा 9845448620 नम्बरमा तपाईँ साथीहरू म्यासेज गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्, ढिला गर्ने नै होइन। र तपाईँहरूलाई म सर तपाईँलाई म यत्तिकै बोल्दिनँ, हाम्रो पोर्टफोलियो पनि म तपाईँलाई सेयर गर्छु, हाम्रा विद्यार्थीहरूको रिजल्ट चाहिँ 80% तपाईँलाई मैले के को आधारले भनिरहेको छु होइन, त्यो रिजल्टहरू पनि तपाईँलाई मैले यहाँ राखेको छु। साथीहरूले चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँहरूको रिजल्ट मिल्छ भने मलाई चाहिँ उ गर्नु होला। एकजना हाम्रो उमेश सर हुनुहुन्थ्यो, हामीसँग चाहिँ युनिभर्सल इन्जिनियरिङ कलेजबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ स्ट्रेन्थ अफ मटेरियल लिनुभएको थियो हामीसँग, उहाँले ए- ल्याउनु भएको छ अघिल्लो ब्याचमा चाहिँ, ठिक छ। त्यो धेरै टेक्निक र स्टेपहरू हुन्छ त्यो साथीहरूलाई थाहा हुन्न के। हामी जो कति पढ्छौँ नि होइन, कति युट्युबमा भिडियोहरू हेर्छौँ अनि बुकहरू पढ्छौँ सर, आइडिया हुँदैन। त्यो साथीहरू तपाईँहरू अब चारैतिर तपाईँहरू लाग्नुभयो भने तपाईँको टाइम लस्ट हुन्छ के। अब सर तपाईँसँग धेरै टाइम पनि छैन नि त होइन, धेरै तपाईँलाई पढ्नुपर्ने छ सर, छोटो समयमा पढ्नुपर्ने छ भने तपाईँले ट्युसन लिइहाल्नुपर्छ, गाइडेन्स कसै न कसैको तपाईँहरू अन्डरमा आइहाल्नुहोस्। सर्ट टाइममा सर तपाईँले पढ्नुभयो भने तपाईँको सबै पेपर तपाईँको क्र्याक हुन्छ भने तपाईँहरू भाइ किन तपाईँले ढिलो गर्ने, 2-4 रुपियाँ तपाईँले जोगाउनको लागि। साथीहरू त्यही भएर सक्नुहुन्छ युट्युबबाट पढ्नुहोस्, क्यापासिटी छ, टाइम छ, म सर सक्छु भने निर्धक्क भएर गर्नुहोस्। तर सर होइन मसँग टाइम छैन सर होइन, साथीहरू सर चाहिँ कन्भोकेसनमा पुग्न थालिसक्यो सर होइन, साथीहरू सर मभन्दा धेरै अगाडि पुगिसक्यो सर, अब योभन्दा सर मैले लेट गरेँ भने सर मलाई चाहिँ बडो गाह्रो हुन्छ सर भन्ने हुनुहुन्छ, स्ट्रक्चरले दुःख दिइरहेको छ भने धेरै नसोचिकन दिएको वाट्सएप नम्बर तपाईँले मलाई कल गरिहाल्नु होला। उमेश भाइलाई एकदम राम्रो विद्यार्थी थियो, तर राइट उसलाई चाहिँ गाइडेन्स र सपोर्ट चाहिएको रहेछ। त्यो भाइलाई मैले क्लास इनरोल गराइसके पछाडि चाहिँ उसले फुल अन प्र्याक्टिस गर्यो, एसाइनमेन्टहरू गर्ने, मक टेस्टहरू दिने होइन, र आफ्टर the course complete भइसकेपछि उसले सपोर्टहरू इक्जामभन्दा अगाडि पनि उसले सपोर्टहरू पाएको हिसाबले चाहिँ यो भाइले चाहिँ एकदमै आउटस्ट्यान्डिङ रिजल्ट ल्याएको छ सोममा चाहिँ, ठिक छ। सो आउनुहोस्, अर्को आउनुहोस्, हाम्रो पुष्पराज सिंह हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै उहाँलाई एकदमै गाह्रो भएको थियो है। उहाँले सर अब कसरी गर्ने सर होइन, ओहो सर पेपर कटाउन एकदमै गाह्रो भइरहेछ, कसरी जाने होला भन्दै आउनु भएको थियो। उहाँलाई पनि एकदम गाह्रो, उहाँ पनि एकदम बेस एभरेज चाहिँ हुनुहुन्छ, एकदम एभरेज हुनुहुन्छ। तर हेर्नुहोस् त उहाँले ल हेर्नुहोस् है, ट्याक्कै ट्याक्कै C+ ल्याएर चाहिँ उहाँले पास गर्नुभयो। अब यदि क्लास नलिनु भएको भए होइन उहाँलाई गाह्रो हुन्थ्यो होला अभियसली पनि सर, अझै पनि उहाँ चाहिँ अड्किरहनु हुन्थ्यो होला स्ट्रक्चरमा। र फाइनल्ली एउटा प्लस पोइन्ट साथीहरू के हो भने C+ आए पनि सर कतिजनाले त भन्नुहुन्छ नि सर मलाई त टुप्लुक्क डी आए नै हुन्छ सर भनेर भन्नुहुन्छ, हो कि होइन? सी त सर धेरै राम्रो हो नि। अनि अर्को कुरा यसको उहाँको चाहिँ गुड न्युज के हो भने फाइनल्ली उहाँ अहिले इन्जिनियर हुनुभयो, सिभिल इन्जिनियर उहाँ बन्नुभयो फाइनल्ली, उहाँको आफ्नो एउटा ड्रिम एचिभमेन्ट भयो कि। र त्योभन्दा ठुलो कुरो अरू के हुनसक्छ र यो होइन, यो सीले त के म्याटर गर्छ र, पास हुनु थियो नि सर, हामीलाई त गाह्रो पेपर थियो नि, कटाइयो नि त सर, त्यो नै सबैभन्दा ठुलो कुरा थियो। र फाइनली उहाँ इन्जिनियर हुनुभयो होइन। वान्स अगेन कङ्ग्रेचुलेसन हाम्रो पुष्पराज भाइलाई चाहिँ। सो इएनलाई चाहिँ त उहाँले चाहिँ सिलेक्ट गर्नुभयो, जोइन गर्नुभयो र अहिले उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ र अहिले आफ्नो चाहिँ लाइसेन्स एक्जामको तयारीमा उहाँहरू जुट्नु भएको छ। आउनुहोस् अर्को नेक्स्ट ब्याचको म साथीहरू भन्छु, पुष्पराज भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीसँग तपाईँले हेर्नुभयो भने पुष्कर भन्ने हुनुहुन्छ, उहाँले हामीसँग पहिला सोम लिनुभयो, त्यसपछि स्ट्रक्चर 1 लिनुभयो, भनेको सोम र स्ट्रक्चर 1 एउटै ब्याचमा लिनुभएको थियो, फोर्थ ब्याचमा सर्लक्कै एकै एटेममा कटाउनु भयो, राम्रो ग्रेड ल्याएर कटाउनु भयो। र त्यस पछाडि उहाँले लगत्तै अर्को ब्याचमा फिफ्थ ब्याचमा स्ट्रक्चर सेकेन्ड लिनुभयो, तपाईँ आफ्नै आँखा अगाडि हेर्न सक्नुहुन्छ, बी ल्याउनु भएको छ। ब्याक टु ब्याक उहाँहरूले स्ट्रक्चर पढ्ने बित्तिकै कटाउनु भएको छ कि अर्को एटेम, दोस्रो एटेम, तेस्रो एटेम होइन कि 6 महिना 1 वर्ष उहाँले लगाउनु नै भएको छैन, मजाले कटाउनु भएको छ, बी ल्याउनु भएको छ। It's not a joke साथीहरू, सिरियसली लाग्ने हो र चाहिँ हाम्रो यो इन्जिनियर एस्पिरेन्ट नेपालको टिमले भनेका कुराहरू तपाईँ जेन्युनली लाग्नुहुन्छ, एसाइनमेन्ट तपाईँले टाइममा बुझाइदिनुहुन्छ, मक टेस्टहरू सर तपाईँले 30, 60 र 100को 3टा इक्जाम दिनुहुन्छ, आफ्नो पेपरमा सर के कस्तो मिस्टेक भयो पेपर तपाईँले चाहिँ रिभ्यू गर्न तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, ओहो पुष्पले के बिगार्यो, कहाँ बिगार्यो, ताकि भोलि फाइनलमा उसले चाहिँ यो मिस्टेक नगरोस् भन्ने कुराहरू सबै कुराहरू यदि विद्यार्थीले पायो र प्लस सर सपोर्ट सर उसले पाइरहन्छ विद्यार्थीको सर एन्सरहरू उसको चाहिँ प्रब्लमेटिकको कुराहरूमा चाहिँ टिचरहरूले अथवा इन्जिनियर एस्पिरेन्ट नेपालको जुन टिम छ उहाँहरूले चाहिँ उहाँहरूलाई गाइड गरिरहनुहुन्छ भने म तपाईँलाई ठेकुवा दिएर भनिदिन्छु साथीहरू, फुल अन कन्फिडेन्सको साथ तपाईँलाई म सेयर गर्छु, चाहेर पनि यो सिस्टमबाट जाने साथीहरू फेल हुँदैन, चाहेर पनि के। अब इक्जाम हलमै पुग्नुहुन्न होइन, प्रेजेन्टेसन गर्दा बिगार्दिनुहुन्छ होइन, अनि सर अब सिल्ली सिल्ली मिस्टेक भयो भने त अब त्यसको परको कुरो हो, तर यो भनेको सिस्टममा हिँडेर विद्यार्थीले पनि त्यही अनुसारको इफोर्ट लगाइदिनुहुन्छ भने चाहिँ ढुक्क भएर बस्नुहोस्, पालो अब तपाईँहरूको हो, तपाईँहरूले मजाले पास गर्नुहुन्छ। त्यसपछि अर्को हाम्रो हुनुहुन्छ महेश थापाजी भन्ने हुनुहुन्थ्यो, स्ट्रक्चर 1लाई उहाँलाई एकदमै गाह्रो भइरहेको थियो, आउनुभयो हेर्नुहोस् होइन, उहाँले चाहिँ एकदमै रिसेन्टली पहिलेदेखिबाट कल गरिरहनु भएको थियो, उहाँले चाहिँ अरू अरू पेपरहरू पनि पढ्न खोज्नु भएको थियो, तर अरू पेपरहरू अहिले हाम्रो चाहिँ स्ट्रक्चर रिलेटेड विषय नै चाहिँ बढी चाहिँ हामीले यहाँ तपाईँहरूलाई चाहिँ क्लासहरू प्रोभाइड गरेको भएर, किनभने स्ट्रक्चरमा धेरैजनालाई फेरि पनि विषय लाग्ने र हरेक साथीहरूको चाहिँ पेपरहरू एनालाइज गर्दै गर्दा सोम, स्टिल, आरसिसी, स्ट्रक्चर 1, 2 यस्ता विषयहरू रहन्थ्यो कि उहाँहरूसँग चाहिँ जहिले रहन्थ्यो। सो त्यसले गर्दा चाहिँ यो साथीले पनि के गर्नुभयो, ए माइनस ल्याएर एकदमै राम्रो एचिभ गर्नुभएको छ। वान्स मोर उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन भनेर भन्न चाहन्छु। साथीहरू भनेको काम चाहिँ गरिदिनु पऱ्यो है। तिनवटा कुरा छ हाम्रो सिस्टममा, एसाइनमेन्ट आफ्टर कन्सेप्ट, क्लासको कन्सेप्ट सकिने बित्तिकै तपाईँले ओल्ड is gold तपाईँले एसाइनमेन्ट पाउनुहुन्छ। दोस्रो कुरो सर तपाईँले पढेको कुरा तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो through examination, mock test. Mock test sir हाम्रो 30को हुन्छ, 60को हुन्छ, 100को हुन्छ सर। तपाईँहरू गो अन, पास अन, जति डाउट छ सोध्नुहोस्, जति आउँदैन सोध्नुहोस्, पेपरमा सर तपाईँ कहाँ मिस्टेक हुन्छ पत्ता लगाउनुहोस् र फाइनल सर तपाईँले सपोर्ट पायो भने यो किल अन के साथीहरू, तपाईँहरूले चाहिँ पेपर फोडिदिनुहुन्छ तपाईँले इक्जाममा गएर ए माइनस लाउनुहोस् साथीहरू। अर्को हाम्रो हुनुहुन्छ भूपेन्द्रजी। भूपेन्द्रजी एकदमै गभर्मेन्ट लेभलको हुनुहुन्थ्यो, फ्यामिली ब्याकग्राउन्डको साथी हुनुहुन्थ्यो है, उहाँलाई एकदमै टाइम दिन पनि गाह्रो भइरहेको थियो, हो के गर्ने होला, कसरी पढ्ने होला होइन। गर्दै जाँदाखेरि चाहिँ साथीहरू हामीसँग सोसल प्लेटफर्म थ्रु जोडिनु भयो, आउनुभयो होइन। फाइनली उहाँले इक्जाम पनि दिनुभयो सर, ध्रुव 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 भइरहनु भएको थियो, उहाँ चाहिँ उहाँ कन्फ्युजन भइरहेको थियो, सर के गर्ने होला, आइडिया भएन सर, पेपर त सर राम्रो गरेको छु सर, एटेम्प गरेर आएको छु भन्नुभयो। तपाईँहरूले बोल्नै पर्दैन कि अघिको मैले भनेको सिस्टम अनुसार एसाइनमेन्ट, मक टेस्ट र सपोर्टबाटै क्लियरली देखिन्छ, बी ल्याउनु भएको छ। टाइम एडजस्ट गर्न यति गाह्रो छ, गभर्मेन्ट लेभलमा 5 to 9 to 5 त्यहाँ जागिरमै हुनु पऱ्यो, 8 बजे तयारी गर्न थाल्नु पऱ्यो, 6 बजे घर आउँदा 6 बज्छ, थाकेर आएको शरीर हुन्छ। अनि तपाईँ आफै भन्नुहोस् न, दुई दुईवटा पेपर लिइरहनु भएको छ स्ट्रक्चर र तपाईँको चाहिँ तपाईँको अर्को सब्जेक्ट लिनुभएको थियो, स्ट्रक्चर सेकेन्ड लिनुभएको थियो भूपेन्द्रजीले, दुईवटा पेपर हामीसँग लिनुभएको थियो, दुइटै वान सर्टमा कटाउनु भयो कि। अनि ग्रेड फेरि हेर्नुहोस् न कति मिठो छ कि, फेरि कति मिठो ग्रेड ल्याउनु भएको छ होइन। साथीहरूले के भन्नुहुन्छ हामीसँग आउँदाखेरि भने सर मलाई जस्ट पास भइदियो हुन्छ सर, टुप्लुक्क पास भइदियो भनेर भन्नुहुन्छ। तर साथीहरू यति तपाईँहरू कन्फर्म भएर बस्नुहोस्, यहाँ तपाईँहरू आउनु बित्तिकै तपाईँहरूको चान्सेस हाई छ, प्रोभाबिलिटी तपाईँहरूको हाई छ पास हुने चाहिँ। तपाईँहरूको ग्रेड अब सर सोध्नुहोस्, सर मेरो ग्रेड कति आउँछ भनेर सोध्नुहोस्, ठिक छ। सो यो कन्फिडेन्सको साथ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्। हामीले मात्रै तपाईँहरूसँग चाहिँ काम गर्ने होइन साथीहरू, तपाईँहरूले पनि त्यत्तिकै इफोर्ट लगाइदिनुपर्छ र साथी साँच्चै जेन्युन तपाईँहरू चाहिँ लाउनुहुन्छ भने तपाईँको सोच्या भन्दा पनि तपाईँको चाहिँ राम्रो रिजल्ट साथीहरू आउँछ, ठिक छ। यो यिनै हुन् साथीहरू। अरू धेरै साथीहरूको चाहिँ रिजल्ट चाहिँ मलाई उहाँहरूले चाहिँ वाट्सएप थ्रु चाहिँ सर म पास भएँ, मेरो सबै विषय सर कट्यो सर होइन, कङ्ग्रेचुलेसन के अरे thank you sir भनेर उहाँले चाहिँ मलाई चाहिँ सेयर गर्नुभएको छ। यो तपाईँलाई मैले एज अ स्याम्पल मात्रै देखाइरहेको छु, स्याम्पल, ठिक छ। यो प्रिभियस ब्याचको तपाईँलाई मैले स्याम्पल तपाईँलाई मैले प्रोभाइड गरिरहेको छु, हाम्रो अघिल्लो ब्याचको फिफ्थ ब्याचको तपाईँलाई स्टुडेन्टहरूको चाहिँ। भनेपछि सर तपाईँले हेर्नुहुन्छ भने हाम्रो ओभरअल विद्यार्थीहरूको 80% रिजल्ट एचिभमेन्ट छ र अबको सर नयाँ ब्याचमा हामी असार 7 गतेबाट सर लन्च गर्दैछौँ, ढिला गर्ने होइन साथीहरू। अब पालो तपाईँको पास हुने र त्यही पनि स्ट्रक्चर सर लास्टमा राख्ने होइन, अगाडि सर खाइदिइहाल्ने स्ट्रक्चरलाई, एउटा दुइटा एउटा दुइटा विषय पढेर पढिहाल्ने के, एकैचोटि सर सबै कटाउन गाह्रो हुन्छ भने त्यसरी गर्ने पनि होइन, एउटा दुईवटा पेपरहरू पढ्दै अगाडि बढ्दै तपाईँहरू जानुहोला। र अहिले तपाईँहरूलाई चाहिँ हामीले कुन कुन पेपर सर दिइरहेछौँ भनेर हेर्नुहुन्छ भने structure 1, structure 2, strength of material, applied, steel, RCC, स्ट्रक्चरको सबै विषय हामीसँग तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ है। र अर्को छ तपाईँले चाहिँ अब तपाईँले चाहिँ फाउन्डेसन पढ्न मन लाग्यो, सोइल पढ्न मन लाग्यो भने लगायतका अरू सब्जेक्टहरूले छ तपाईँलाई बडो दुःख दिइरहेको छ भने त्यो सब्जेक्ट पनि हामीहरू चाहिँ साथीहरूको कलेक्सन गरेर तपाईँलाई चाहिँ हामी क्लासेसहरू प्रोभाइड गराउँछौँ। सो 9845448620 नम्बरमा ढिला नगरिकन आफ्नो सिट बुक गरिहाल्ने। र 7 गतिको क्लास तपाईँहरूको लास्ट ब्याच हो साथीहरू, I hope मलाई जहाँसम्म थाहा भएअनुसार लास्ट ब्याच हो। त्यस पछाडि सर साथीहरू तपाईँहरू किनभने क्लास मिस नगर्नुहोस् के, क्लास मिस गर्ने कसलाई घाटा हो त नि होइन। तपाईँले क्लास त पाउनुहुन्छ, तपाईँ 30 मार्क्स गए पछाडि पनि तपाईँ क्लासमा आउनु भयो भने तपाईँले क्लास त पाउनुहुन्छ, तर सर सुरुबाट पढ्न पाएको भए अझै मजा आउँथ्यो होला नि त, स्टार्टिङबाटै पढ्न पाएको भए त होइन। सो त्यो स्किप नहोस् भनेर यो चाहिँ साथीहरू हाम्रो असार 7 चाहिँ हाम्रो लास्ट ब्याच हुनेवाला छ है। त्यही भएर छिटो आउनुहोस्, सिट बुक गर्नुहोस्, मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तपाईँले सोचे भन्दा पनि राम्रो रिजल्ट पाउनुहुन्छ। र यो तपाईँको इन्भेस्टमेन्ट हो भनेर आउनुहोस्, एक्सपेन्स होइन, यो तपाईँको इन्भेस्टमेन्ट हो। र म सर अब राम्रो गर्छु सर, अबको सर एटेम्पमा सर मेरो पेपरहरू सर म क्लियर गर्छु भनेर त्यो माइन्डसेटमा आउनुभयो भने you guys break on all your record on structural paper. So please come and join. So दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्नुहोला, केही सोध्न मन लाग्यो, केही जिज्ञासा छ, केही डाउट छ भने पनि तपाईँले मलाई सोध्न सक्नुहुनेछ। क्लास लिनैपर्छ भन्ने छैन, आउने, सोध्ने, डिस्कसन गर्ने, इफेक्टिभ लाग्छ क्लास कन्टिन्यू गर्ने, लाग्दैन नगर्नुहोस्, यहाँ आउनैपर्छ भन्ने छैन साथीहरू, कम्पलसरी यहाँ छैन। तर तपाईँले मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ। डिस्कसन गर्दा तपाईँलाई ठिक लाग्छ भने अगाडि बढाउनुहोस्, otherwise you know what you do. Okay, thank you. So यो रिचेकिङको केही साथीहरू मैले तपाईँलाई किन यो कुरा राखेँ भने धेरैजनाहरू डिलेमामा हुनुहुन्छ कि के गर्ने के नगर्ने सर, यसको लागि पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। वान टु वान गर्न सकियो भने अहिले मैले तपाईँलाई एज अ ओभरअल कुराहरू तपाईँलाई मैले सेयर गरेँ होइन, तपाईँलाई चाहिँ वान टु वान तपाईँलाई चाहिँ बुझ्न मन लाग्छ भने मलाई वाट्सएपमा म्यासेज गरेर हामी त्यहाँ बसौँ र तपाईँले आफ्नो जेन्युन तपाईँले गरेका कुराहरू तपाईँले मलाई भन्नु होला, त्यसको आधारमा हामी मार्क्सलाई एज अ प्रिडिक्ट गर्नेछौँ। 100% स्योर सर्ट चाहिँ होइन, एज अ प्रिडिक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ रिचेकिङ तपाईँले हाल्नु होला है। यदि कोही डिल्युजनमा हुनुहुन्छ, कन्फ्युजनमा हुनुहुन्छ भने मात्रै, यदि छैन सर स्योर सर्टमा पास हुन्छु भन्ने कन्फ्युजन हाल्नुहोस्, आँखा ब्लाइन्डली तपाईँले हाल्नु होला, ठिक छ, गर्नुहोस् न, 3000 दिएर के हुन्छ र, इन्भेस्टमेन्ट होइन, पास भइहाल्यो सर, सर 6 महिना जोगिन्छ सर। यो माइन्डसेटमा साथीहरू तपाईँहरू रहनुहोला। पेपर चेकिङमा तपाईँलाई कन्फ्युजन भइरहेछ, वाट्सएप गर्नुहोस्। पेपर सर अबको सर नयाँ ब्याचहरूमा तपाईँहरू इनरोल हुन चाहनुहुन्छ भने पनि मलाई वाट्सएप गर्नुहोला। सो अरू केही क्वेसन छ सर, कति कुराहरू मैले यहाँ उठाएँ, कति कुराहरू उठाउन बाँकी पनि थियो होला, अथवा मैले यहाँ कुरा तपाईँलाई भनिनँ पनि होला, केही छ, केही तपाईँलाई चाहिँ क्वेसन सोध्न मन लाग्छ, तपाईँहरूको लागि त्यो कुरा इम्पोर्टेन्ट हुनसक्छ, केही छ भने पनि तपाईँहरूले मलाई अघिको वाट्सएप नम्बरमा 9845448620 नम्बरमा तपाईँले मलाई म्यासेज गरेर तपाईँले आफ्ना डाउटहरू, कन्फ्युजनहरू सोध्न पाउनुहुनेछ। सो आजलाई यति गरौँ साथीहरू, all the best and best of luck for your upcoming examination. Thank you.